ल यता जेडी गल्ली भयो, भाइरल गल्ली। उहिले हान्यो, उहिले हान्यो, स्टप हान्यो, स्टप स्टप।
ह्यान्डल कुन बाइकको हो? यो ह्यान्डल कुन बाइकको हो?
चौरीको पुच्छर 5000 पर्छ रहेछ यार यो त। बब्बाले छ, बाबाले छ धुम्बातालमा। एभ्रिवान नुहाउने क्रम जारी छ। मेरो यहाँनिर दुःख छ, केटाहरू एकचोटि घुम्छ भने म 10 चोटि घुम्नु परिरहेको। Oh my god, oh my god, यस्तो दामी। What's up beautiful people, welcome back to my another episode. Loken 07 भ्लगमा फेरि पनि स्वागत छ। सो डे 3 मुस्ताङ राइडमा चाहिँ हामी आज यो जेडी गल्लीमा आएर बसोबास भयो भने फेरि कन्टिन्यू राइडमा हामी निस्किसकेका छौँ। जेन्जीहरू बाइक प्याकिङ गर्दैछ, मेरो चाहिँ फुल्ली लोडेड भइसक्यो। अब हामी निस्किँदैछौँ राइडमा। अब चाहिँ हामी फर्स्ट त धुम्बा लेक अनि मुक्तिनाथ, त्यसै गरी हामी आज लोमान्थाङमा चाहिँ आज हाम्रो बसोबास हुन्छ। लोमान्थाङसम्मको राइड हुन्छ, भोलि चाइना बोर्डर, एन्ड then पर्सि फेरि ब्याक टु केटिएम है। एभ्री वान राइड now हेर्दै गर्नु होला, सबैजनाले इन्जोय गर्नु होला है। अल राइट, अल राइट गाइस, हामी चाहिँ टक्कै यहाँ बसेको थियौँ प्याराडाइज होटल प्याराडाइजमा। एन्ड then हामी चाहिँ बिहान चाहिँ लाग्दिसकेका छौँ। यस्तो थकित भयो कि राइड गर्ने बानी हराएछ कि भएन केटाहरूको बाइक स्टार्ट। जाऊँ जान्जी। ल यता जेडी गल्ली भयो, भाइरल गल्ली भएन। के अन्त तनाव भयो त नि यो बाइकले त यार। ब्याट्री फेर्ने बेला भयो एउटा। यो के को चौरीको हो? ए। यो के सेलमा हो? कति पर्छ यसको चाहिँ? यस्तोको चाहिँ 5000? Oh my god, त डेन्जर यो त। अनि ए पुच्छरै रहेछ नि त डल्लै। चौरीको पुच्छर 5000 पर्छ रहेछ यार यो त। हुइ, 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 हुइ। हानु हानु स्टार्ट हानु केटाहरूले है। बाइक चाहिँ बल्ल बल्ल स्टार्ट भयो जस्तो छ। बबाल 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 भइरहेछ है। भयो, यो ओह्रालोमा हुन्छ होला। बाइक ठेलाइ डेन्जर छ हाम्रो चाहिँ। यो बाइकको ब्याट्री डाउन भएर बाइक स्टार्ट नहानेर है तनाव छ है। सर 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 एकचोटि ठेल्नुहोस् न सर। ठेलो ठेलो ठेलो। ल वान ठ्याक्कै, वान ठ्याक्कै। भयो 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 भयो। तनाव बनाइदियो यार यो बाइक। ल मुस्ताङमा चाहिँ बाइक ठेलाले हत्तु हैरान भइसक्यो यार। दामी ठाउँ। माथि के हो गुम्बा जस्तो बनाएको रहेछ होइन, पेन्ट गरेर। होइन दुई दिनमा हान्दै। जेडी गल्लीमा बाइक ठेलाइले चाहिँ बिजोग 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 भइरहेछ अहिले चाहिँ। ए भएन यार। फाइनली गाइज हामी चाहिँ निस्किसक्यौँ मार्फाबाट चाहिँ। बाइक बिग्रेर लास्ट तनाव, लास्ट गिद्दी गिद्दी ह्याप्स भयो है।
हामीलाई चाहिँ लगभग लगभग 2 घन्टा 2.5 घन्टा चाहिँ बाइक बिग्रेर बनाइयो। जे होस् आफैले खोलखाल बनाएर ब्याट्री अर्कोको निकालेर हालेर बाइक चाहिँ बनाइयो। बबाल बबाल बबाल। बाटो चाहिँ यस्तो खालको रहेछ। अब बाइक बनाउनु सनाउनु हामीलाई चाहिँ आज लास्ट आजको दिन फेरि यस्तो ब्याड लक भइदियो है। कस्तो भइरहेछ बाइकमा, बाइकले नै धोका दिइरहेको छ हिँड्नेदेखि है। घरि कुन बिग्रिने घरि कुन बिग्रिने भइरहेछ, त्यही नै हो। स्टपे ओए अगाडि अगाडि हान त, अगाडि अगाडि हानो हानो। ओए ल ल ल सही हो सही हो ल। ओए के अरे केटाहरू, ओए के अरे त्यस्तो ठोक्यो त यार, झन्डै गएन, धन्न लडेन यार। टायरमा हो, टायर जुध्यो हो क्या, चस हानेको हो क्या, चेस गरे हो। ल काठमाडौँदेखि भाइ बिलबुक कहाँ छ?
यो ह्यान्डल कुन बाइकको हो? यो ह्यान्डल कुन बाइकको हो?
तत्कालीन हुन्छ यहाँ?
गरेपछि दिएर पैसा दिन्छ। हेर्नु पऱ्यो के यार, पैसा दिएर हिँड्ने यार।
अब एकचोटि उयो हुन्छ भने मिल्छ भने उयो गरिदिनु न, एक्सक्युज गरिदिनु न सर। यो मेरो लाइसेन्स लिनु त। यहाँ आऊ त, के हो चिट काट्ने नि भयो तिमी? अनि अहिले होइन यस्तो रिक्वेस्ट गर्नुपर्छ क्या, त्यो यो भन्यो भने काट्नु न त भनेर दिन्छ सुरुमै, अनि मतलब छैन हो, तिर्दिने हो लामै।
बिलबुक छोड्यो भने मात्रै मतलब हो, चिट काट्यो भने त केही हुँदैन।
यत्तिको हुनुपर्छ केटा हो, यत्तिको हुनुपर्छ।
गल्ती छ त अनि के रिक्वेस्ट गर्नु, गल्ती न अब।
यहाँ ठिक हो ठिक हो ल।
दिमाग खराब मात्रै हुन्छ।
छैन होइन। मिलायो? हँ केटोले यति चाहिँ गर्छ फेरि। ल thank you sir, thank you thank you. ल के भएको जोस देखा न केटा यार।
ए म त जोस देखाउनु आएको नि फेरि।
ल लगाइ चाहिँ हामी चाहिँ अहिले खाना खान लाग्नु जौसोमा आएर चाहिँ बाइकले चाहिँ लास्ट गाडगुलेटी हानिरहेछ। अनि अब टक्कसँगले खानासाना खाएर रेडी हुनुपर्छ है त फेरि।
Okay okay. यतापट्टि बस्ने हो चाहिँ।
यतापट्टि हो। Okay okay. So all right guys, हामी चाहिँ ल टक्क खानासाना पनि खाइयो। अनि त्यहाँदेखि निस्किनु लागेको राइडमा टक्क दामी हिमाल देखेको है। खानासाना मस्त खाइयो अगाइयो। अब धुम्बताल है त, डाइरेक्ट धुम्बतालमा है त गाइस। अगाडिको भिडियो चाहिँ सबै खोइ के भएर आफै बिग्रिएछ क्या, सबै सेटिङहरू बिग्रेर चाहिँ भिडियो चाहिँ पुरै झुर क्वालिटी आएको रहेछ। म आफै साइको भइरहेको छु भिडियो चाहिँ देखेर होइन। अब चाहिँ मैले सेटिङ फेरि चेन्ज गरेर पहिला जस्तै नर्मलमा राखेको छु। अब बब्बाल हुनेवाला छ है त गाइजहरू, बब्बाल इन्जोय गर्नुपर्छ है त। ल है त साथीहरू, एक लट मुस्ताङको नजरा हेरिदिउँ है। बब्बाल देखिरहेको छ अहिले चाहिँ, टक्कसँगले देखाइदिन्छु है त म तपाईँहरूलाई। सर ल ओए बब्बाल बबाल बबाल बबाल। अब यतापट्टि चाहिँ फेरि टक्कसँगले हिमाल देखिन्छ, दामी छ। यता तल खोला छ फेरि टक्क। ल त्यही नै हो राइट। अब धुम्बाताल जाँदैछौँ। बाइक लिन गएको छ केटाहरू, बाइक बन्यो कि बनेन होइन, सायदै बाइक बनेको छैन जस्तो लागिरहेको छ, त्यही भएर केटाहरू यति लेट गरिरहेको छ। म चाहिँ अगाडि आएर यहाँनिर भिडियो बनाउँदै बसिरहेको छु, फोटोसोटो खिच्दै है त। सो अल राइट गाइज, हामी चाहिँ अब धुम्बा तालतर्फ लाग्दैछौँ। साथीहरू अगाडि छिरेको र म चाहिँ एकछिन यता अगाडितिर आएर फोटोसोटो खिचेर चाहिँ चिसो सिसो खाएर बसिरहेको थिएँ। यस्तो छ अहिलेको बवाल हैट। अब धुम्बा तालमा गएर फोटोसोटो हानौँ एन्ड then त्यहाँबाट फेरि हामी मुक्तिनाथतिर जान्छौँ है त। ल ल, ओ my God, oh my God, मारेको छ, मारेको छ। दामी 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 दामी। ल मजा आइरहेको छ है, मजा आइरहेको छ, क्या बबाल ठाउँ। तर अलिकति मलाई चाहिँ अलिकति हाई अल्टिट्युडमा गएपछि चाहिँ के हुन्छ यत्तिकै माइन्ड नै ब्लाइन्ड भइदिन्छ क्या। अहिले मेरो त्यस्तै भइरहेको थियो अघि नै। अहिले इनर्जी ड्रिङ्क हानेपछि अलिकति अलिकति बुस्ट भएको छ इनर्जी, नभए त बोल्नै मन नपर्ने क्या, लाटो खालको क्या, पुरै लाटो फिल भइरहेको थियो क्या। अहिले चाहिँ अलिक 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 ठिक भए जस्तो भयो है। बब्बाल सिन यार। Oh my god, oh my god, this is heaven है गाइज। ओइ ओइ, के हो त्यो? खच्चड घोडा। ओइ खच्चडु खच्चडु, दामी दामी दामी। त्यहाँ कस्तो दामी बस्ती रहेछ, स्याउ खेती पनि रहेछ। ल त ल त, welcome to Thakali homestay. ल यस्तो दामी देखेको छ यार, यस्तो दामी देखेको छ है। बब्बालै छ है, बब्बालै छ है। यहाँनिर अझ मजाले घुम्ने हो भने एक महिनाभन्दा नि बेसी लाग्ने रहेछ क्या। ठाउँहरू चाहिँ बब्बाल बब्बाल छ है, जहाँ हेऱ्यो त्यही राम्रो, जता हेऱ्यो त्यतै राम्रो, रमाइलो यार, बबाल छ बाबा। ओइ केटा हो, कहाँ आयो हामी? ओइ यहाँ त अनि डेन्जर रहेछ त, त्यत डरै लाग्यो यार। धुम्बाताल पुग्न लाग्यो साथीहरू, धुम्बाताल। धुम्बाताल होइन, धुम्बा लेकको। के यो माया देख्न सक्छौ गाइस, फाइनली हामी धुम्बातालमा आइपुगेको अवस्था। धुम्बातालमा आइपुग्यो गाइस, माथि हिमाल, यहाँ तलनिर क्या दामी। यो सरले भने जस्तो चक्कुले काटे जस्तो छ होइन त, चक्कुले काटेर चाट्टा मिला जस्तो छ होइन त। ल बब्बालै छ, बब्बालै छ। धुम्बातालमा यहाँ फोटोसुटहरू भइरहेछ। अब हामी त्यतातिरसम्म गएर एक स्विमिङ हान्न पर्ला जस्तो लागिरहेछ यहाँनिर मलाई होइन गाइस, बबाल हुँदैछ। ल ल है त साथीहरू, चक्कीपारामा हामी चाहिँ त्यो धुम्बा तालमा चाहिँ इन्ट्री मार्यो। टिकट लाग्ने रहेछ। दामी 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 धुम्बा लेक आइपुग्यो गाइस, फाइनली फाइनली आइपुग्यो
सीमा त धेरै जुम हुन्छ।
धुम्बा ताल है त।
सीमा चाहिँ एक्चुअल जुम हुन्छ क्या।
यहाँबाट सरर एक राउन्ड हेर्दाखेरिमा चाहिँ यस्तो देखिन्छ दृश्य, दामी। ओ my God, oh my God, यस्तो दामी पिस रहेछ, तर मैले देख्दै देखाएको थिइनँ है। यो चाहिँ धुम्बा लेकको साइडमा है, दामी भ्यू देखेको छ। Oh my god, this is heaven है गाइज।
ऊ माथि ऊ।
ऊ हो रहेछ।
फेरि गोजीमा आफ्नै गोजीमा होला।
यहाँ छ होला कि चाबी खोइ छ त। यो मान्छेले
तपाईँको चाबी उडाइहाल्ने।
भइगयो भइगयो। ओए चाबी कहाँ राख्यो चाबी?
त्यस्तै हुन्छ कि चाबी, मेरो चाबी हराउँछ।
चाबी कहाँ हराएको त तपाईँले?
चाबी खोज न पहिला भने।
हेरौँ न यो सेल्फी हान्नु।
ओए चाबी खोज न पहिला भने।
तर माला चाहिँ खतरा लागेको छ माला है।
ओए आयो यो मान्छे दुई तिनपल्ट हँसाएर मार्यो।
झन् सेल्फी देखाइरहेको छु मैले है। सेल्फी।
ए सेल्फी त्यही भएर हानेको।
दामी गाइस, ल पानी पर्न थाल्यो। तनाव भइदियो यार, तनाव भइदियो, तनाव तनाव तनाव। ओ my God, क्या बवाल देखाएको छ है। ओइ याकको बच्चा रहेछ, क्या बवाल पिस देखेको छ है त। ल सही हो सही हो सही हो। ओए ल look at this guys, Jomsom Jomsom. This is not Switzerland, this is Nepal. Dan OP OP भइरहेछ राइड चाहिँ है गाइस। अघि चाहिँ मलाई एकैछिन चाहिँ यस्तो गाह्रो भए जस्तो भइरहेको थियो, खाना खाएर अनि एकछिन पछाडि चाहिँ छोड्यो मलाई है। अहिले चाहिँ एकदम फ्रेस भइरहेछ, त्यस्तै ठाउँ एकदम बवाल बवाल मजा आइरहेछ, सबजनाले इन्जोय गर्नु होला। ठाउँ हेरौँ न गाइस, ठाउँ के ठाउँ ठाउँ। पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ है। पारी हेरौँ ल। ओ my God, बबाल छ, बबाल बबाल बबाल। कस्तो दामी छ क्या, चट्ट त्यो पुरै लाइनिङै छ त त्यहाँ, पुरै चट्ट काटेको जस्तो। त्यहाँदेखि तल चाहिँ अलिक खैरो खैरो छ, माथि चाहिँ फेरि अलिकति उयो छ क्या। ल केटाहरू छ। ओपी ओपी ओपी। ल गाइजहरू ल, ओए कस्तो दामी यार। यो हो क्या मजा भने, यो हो क्या, स्टार्टिङ मात्रै हो यो चाहिँ। यो हो क्या माकुरी, यो साँच्चीकै पिस छैन त गाइज। ल भनौँ त, ल भनौँ त गाइज, साँच्चीकै पिस छ कि नै देख्न सकिन्छ क्या यहाँ। ओए कागबेनी मुक्तिनाथ यता अरे, मुक्तिनाथ साइड लाग्यो है त। सो राइट गाइज, हामी चाहिँ मुक्तिनाथतिर लम्किँदैछौँ। अब चाहिँ बाटो चाहिँ बबाल रहेछ अनि ठाउँ त्यस्तै बबाल होइन। ल हेरौँ ल, ओए के हो क्या यो, के हो के हो के हो म्याकुरिया, डेन्जर डेन्जर डेन्जर। ए जता हेऱ्यो त्यतै हेरिरहँ लाग्ने, जता हेऱ्यो उतै त्यस्तै देखिने यार। कागबेनी पारी भित्तामा चाहिँ कागबेनी लेखेको रहेछ है। हिमाल त तल देख्छु त यहाँबाट त यार। क्या दामी हो है पारीको त डाँडा चाहिँ है, बब्बाले छ। बनाएको हो क्या, बनाएको। पारी पुरै कलरफुल कलर गरे जस्तो देखिरहेको छ क्या, टक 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 येल्लो है, ग्रिन है, क्या दामी छ। चट्ट पारामा प्रकृतिको धनी देश नेपाल, राजनीतिले गर्दा खोक्रो बनाइएको हाम्रो गरिब बनेको देशमा मुहार फेरिन्छ कि भन्ने आशा छ। यस्तो यस्तो पिस पिस ठाउँहरू छ कि यो त कहाँ छ र यार, संसारमा यो ठाउँ खोजेर भेटिँदैन नि यार। यस्तो ठाउँ छ क्या नेपाल। चट्ट पारामा दामी हिमाल देखिएको छ है गाइजहरू, इन्जोय गर्नु होला ल। सही हो सही हो। ऊ त टापुमा चाहिँ मेरो घर बनाउनु पर्ने है। कस्तो दामी छ त यार, स्वर्ग हो क्या यो चाहिँ, मासाला स्वर्ग स्वर्ग। This is heaven है। च्याङ्रा च्याङ्रा च्याङ्रा। Oh my lord, oh my lord, oh my lord. सोचेको थिइनँ क्या माकुरी यस्तो छ भनेर यार। नेपालको सुन्दरता भनेको यो हो क्या। तर यहाँनिर चाहिँ यसरी यो जङ्क फुडहरू खाएर यसरी बाहिर बाहिर यसरी फोहोरहरू चाहिँ यसरी नफाल्नु होला है गाइजहरू। अलिक धेरै फोहोरहरू फालेर चाहिँ यतातिर आफ्नो देश आफैले बनाउने हो गाइस, सुरुवात आफैबाट गर्नुपर्छ है त। यस्तो पिस छ आम्मामा, यो हेरेपछि त मा स्वर्ग पुगेको फिल भइरहेको छ क्या। स्वर्ग हो क्या केटा हो, स्वर्ग यो भने माकुरी। यो ठाउँ त मा जति आयो नि आइरहँ जस्तो क्या। यतै घर बनाएर बसिदिउँ कि क्या हो जाठोलाई। घर त के बनाउनु, घर बनाउन सकिन्न, सानो छाप्रो बनाएर यतैतिर सिफ्ट हानिदिनु पर्ला जस्तो छ यार। ओइ मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा। ओइ अलिअलि होला सानोतिनो डाँडा काँडाहरू होला भनेको। हेर न ल, यस्तो छ यार, यस्तो छ। फरेनहरू कति खुसी भयो होला, कति खुसी भयो होला यिनीहरू। नमस्ते, राम्रो छ, राम्रो छ। ल ल ल ल नमस्ते भन्छ। ल सही हो च्याट, सही हो। मान्छेले मिलाएर राखेको जस्तो छ क्या यो त यार। हेर्नु ढुङ्गाहरू क्या, ढुङ्गा माटो क्या दामी तरिकाले मिलाएर राखेको जस्तो क्या। चक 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 ढुङ्गाहरू हेर्नु, ग्राभेल गरेर त्यो मिला जस्तो क्या। कस्तो छ त यार। लो मुस्ताङ अरे, स्याउ खेती त यहाँ रहेछ नि त नि। वाउ ब्युटिफुल, वाउ दामी। अह क्या बवाल हो क्या यो, क्या बवाल हो क्या। के को रुख हो यो यस्तो खिरिक्क परेको छ। दामी दामी। म त घर यतै बनाएर बस्छु है, म त यतै घर बनाएर बस्छु, जाँदिनँ काठमाडौँ। के हो क्या, कस्तो टक्क बनाएर राखेको जस्तो हो क्या। गाडी बिग्रेछ यहाँनिर। यहाँ तल नि ताल रहेछ एउटा। वान पिस है गाइस, वान पिस। ओ दामी चिल उडिरहेछ है त्यहाँ। लास्टै चिसो बढिसक्यो अघि तलभन्दा फेरि यहाँनिर माथि चाहिँ है बबाले चिसो बढिरहेको छ अहिले चाहिँ, खत्रै बढिरहेको छ है त गाइजहरू। मुस्ताङमा मुस्ताङमा ओ दामी ताल रहेछ यहाँ पनि एउटा ताल चाल काल। अब कति हिँड्नुपर्छ यहाँबाट?
माथि मुक्तिनाथ 1 किलोमिटर जति।
हिँड्नुपर्छ?
15 मिनट जति लाग्छ 10-15।
फाइनली मुक्तिनाथमा आइपुग्यो गाइज। बबाल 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 देखिरहेको छ है। मुक्तिनाथमा घोडामा जाने कि भन्ने कुरा थियो, साथीहरू आदि हिँडेर गइसक्यो। के गर्ने, कति हो एउटाको घोडाको?
अहिले कति गयो थाहा छ? 17 गयो, 18 गयो।
घोडी मान्छेले बोले बुझ्छ कि बुझ्दैन, ख्वार गरिदिन्छ। यो चाहिँ अलिक मोटो रहेछ है यो। दामी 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 दामी। ल ओए पल्टिँदैन नि, हच झट्का दियो त यार। हच। ल अल राइट गाइज, म त हल्ले हल्ले भयो त। ल ल ल ल ल फर्किँदा नि पाउँछ?
फर्किँदा पाउँदैन, वान साइड हो,
फर्किँदा वान साइड मात्रै हो। ल
कहाँदेखि आउनुभएको?
हामी काठमाडौँदेखि। नेपालको झन्डा माथि। ल बाबा बाबा, डर लाग्ने रहेछ यार। जेन्जी यता कस्तो फिल भएर? चट्ट पारामा हामी चाहिँ मुक्तिनाथतिर चाहिँ प्रवेश गरिँदैछ। फर्स्ट एक्सपिरियन्स लास्टै अनब्यालेन्स भए जस्तो भइरहेछ। यता र उता बाइकमा जिगज्याग हाने जस्तो रफ कुदाइन्छ नि जेन्जीहरूले, त्यस्तै अनुभव भइरहेछ है त गाइजहरू। ल दामी दामी। ल यसरी कुद्यो भने चाहिँ मजा आउँदो रहेछ। चट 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 केटाहरू यार कहाँ छोडेर हिँडेको? ल ल है ल साथीहरू, धरो पैसा कमाउँछ है यो घोडाले, यसलाई चाहिँ राम्रो स्याहार सुसार गर्नुपर्छ यार। ल ल हजुर मजा आयो, ल मजा आयो मजा आयो। ओइ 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 जेन्जी डेस्टिनेसन यही हो।
हजुर यो खोल्नु त, यो खोल्नु खोल्नु बाइकमा जरसो जानु त।
ल सही हो सही हो, दामी मजा आयो यार, बबाल मजा आयो त गाइजहरू। ल दामी पारामा आइपुग्यो फाइनली यहाँनिर डेस्टिनेसनमा। अब यहीँ हो क्या मन्दिर चाहिँ यतातिर दामी देखिरहेछ यतै। आप्पाप्पाप्पाप्पा चट्ट पारामा इन्ट्री मार्यो गेटबाट। अब यतातिर चाहिँ अगाडिको दृश्य यस्तो छ। यो के कुरो हो? पुरै डोलीमा यसरी हिँड्न नसक्ने अलिक अशक्तहरूलाई यसरी डोलीमा पनि ल्याउने व्यवस्था रहेछ है। दामी दामी टक्क पारामा आइपुग्यो हामी चाहिँ। यस्तो छ यो के के हो मलाई त केही थाहा छैन यो मन्दिरको बारेमा। दामी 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 सिस्टम कडा रहेछ। ल दामी छ है गाइजहरू, दामी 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 सरल पारामा मजाले देख्न सक्नुहुन्छ।
गाइस ल टक्कसँगले म चाहिँ नुहाउँदिनँ किनभने मैले पाप गरेको छैन केही पनि। तर यहाँनिर हाम्रो जेनजी नुहाउनलाई तयार परिसक्यो, अरू केटाहरू तलरेर हिँड्दै आएको छ। यस्तो गरेपछि पाप कट्छ अरे, अहिले न है, एउटा एउटा आस्था हुन्छ। ल ल ल नुहाउनको लागि रेडी भयो जेनजीहरू। हो जेनजीहरू एकचोटि खै बडी सो गरौँ त।
के को फ्यामिली प्याक कसले हेर्छ हौ?
ल बडी सो गरौँ। एभ्रिवान
ल ल जाऊ जाऊ।
भयो ल। ओइ जेनजी ओइ।
सो फाइनली गाइस हामी चाहिँ अहिले मुक्तिनाथमा छौँ र हामी मुक्तिनाथमा 108 धारामा नुहाउन गइरहेको छौँ। कस्तो हुन्छ, एकदम जाडो छ गाइस, let's go.
ओइ अनि देखाउनलाई भिडियो बनाऊ यो? ए देखाउनलाई नआएको हो?
Let's go, let's go.
ल है ल है ल है जेनजीहरू यहाँनिर नुहाउने क्रम जारी छ। मेरो यहाँनिर दुःख छ, केटाहरू एकचोटि घुम्छ भने म 10 चोटि घुम्नु परिरहेको। ओहो ल ल
डुबेकोमा आउनु त खिचिहाल्नु।
हँ? ल अब ओइ। ओइ त्यहाँ डुब्नुपर्छ नि त।
तिनचोटि भइसक्यो नि त।
ए हो ल। जाठा जाठा पाप गर्छस् अनि आएर यहाँ डुबेर हुन्छ। जेनजीहरूले चाहिँ नुहाइसक्यो टक्कसँगले, केटाहरू लुगा चेन्ज गरेर कोही बसिरहेछ। कस्तो पानी तातो रहेछ कि चिसो रहेछ भाइ?
खोजेकै हो के? पानी यहाँ त तातै हो, यहाँ चाहिँ टाउको नै ठिटाएर यहाँ चाहिँ तातो, यहाँ चाहिँ चिसो। We got it दाइ, यसकै लागि आएको हामी मुक्तिनाथ।
ल मैले चाहिँ केही पनि पाप गरेको छैन, त्यही भएर म चाहिँ नुहाइनँ है त गाइस, अनर्थ नसोच्नु होला।
म चाहिँ यसकै लागि थिएँ कि।
उता छ दिसन भाइसँग। ओइ जेनजी, जेनजी हो जोस के हो यो? जेनजीको जस्तो जोस छ त। ओइ ना ना म लाउनु नै। यो हिँडेर आउने बाटो चाहिँ यस्तो छ फेरि। सर नेपालको झन्डा बोकिरहेको छु मैले चाहिँ। केटाहरू त माथि हाफ हान्दैछ।